पर्यो, त्यसका बाद धुवाँ फालेर हैरान गर्छ। रोसे खोलाको बाढीले चाहिँ अहिलेको अवस्था चाहिँ यस्तै छ है। अब गाडी बाटो त यताबाट चाहिँ खुलिसकेको छ, अब कता कताबाट हो थाहा भएन। ऊ यहाँनिर डुबाएछ नि त अस्ति, लोडर कि रोलरै डुबाइदियो, पिच गर्ने रोलरै। ल अहिले चाहिँ अवस्था ठिक छ है, पानी नपरुन्जेल चाहिँ, पानी पऱ्यो भने फेरि अब खोला खोलाबाट कुदेछ। यहाँ यो डोजर डुबेछ अस्तिको बाढीले, यसो भर्खर निकालेर राखेको हो क्या। यो फुस्किएर चेनहरू यता यता माथिबाट चाहिँ बन्दैछ। अस्तिको डुबान भएको पुरै डुबाएको रहेछ, निकाल्दैछ। पानी पऱ्यो भने चाहिँ फेरि ठप्पै हुने रहेछ बाटो, पानी परेन भने मात्रै हो यो। के भयो गाडीहरू डल्ला पऱ्यो त, रेलिङ भित्र गाडेर यो ढलान गरेर माथि पुर्याएर रहेछ। यसपालिको बाढीले देखाइदिइसकेको छ, म यति माथि आइपुग्छु भनेर माथि पुगेछ बाढीले। अब त्योभन्दा अझै माथि हाइट कति उठाउनु पर्ने हो, तर खोला अझै पर सर। पहिले यता माथिबाट कुदिन्थ्यो, अहिले यता मुनि खोलाबाट कुदाइदिएको रहेछ। यो पानी पऱ्यो भने त यो बाटो पुरा ठप्पै हो। अहिले पानी चाहिँ खोला ऊ पर पुगेछ, माथिको बाटो चाहिँ बनाउँदै रहेछ र माथि बन्द छ। त्यसका बाजे यो माथिको बाटो पनि बन्द गर्दै रहेछ, यो खोलै खोला मात्रै कुदा रहेछ है। यो पानी चाहिँ पऱ्यो भने त यो बाटो नआउँदा नै हुने रहेछ, बिजोग रहेछ बिजोग। यसरी ऊ खोला ऊ माथि कुनाबाट ऊ तल खोलामा पठाइदिएछ। ऊ गाडीहरू पर पर पुग्यो। अरू बेला त्यहाँबाट कुद्ने बाटो अहिले यहाँ खोलामा ल्याइ पुऱ्याइदिएछ। देउराली पनि बनाइसकेको छ, पसल थापेको छ खोलामा। पहिले सब खेतै खेत, अहिले बगरै बगर। ल ल है, यो है ताजा अपडेट है यो चाहिँ। अहिले रोसे खोलाको बगर, पानी पऱ्यो भने नचिताए पनि हुन्छ यता आउनलाई, बाटो ठप्पै हुन्छ। पानी परेन भने चाहिँ खुल्ने रहेछ बाटो। यस्तै छ हालत सर्लक्क। खोलामा हग्ने मुत्ने ठाउँ बनाइदिएछ फेरि, गाडीले यहीँ मुताउन सालो। अहिले चाहिँ यो बर्खा चाहिँ लगभग लगभग अब पानी पऱ्यो भने यो बाटो अलिक ठप्पै हुन्छ है जस्तो अवस्था छ। किनभने बाढी आउँछ, बाढी आएपछि यो खोलाको बाटो पुरिन्छ, त्यसपछि यो माथिको बाटो छैन, अहिले बन्द गरेर रहेछ। र फेरि खोलै खोला हिँड्नुपर्ने अवस्था छ। अवस्था यस्तो छ है। लु है, के पो गरी खान्छ है जेठाउ। यो सिमेन्ट सब डल्ला पार्दैछ के अरे पानीले, यहाँ सिमेन्ट थुपारेको रहेछ। सिन चाहिँ बबाल देखेको छ आज है, रमाइलो छ। यता यता मजाको। यतातिर बाटो खत्तम भएकोले गर्दा बाढी पहिरोले यहाँको त धेरै ऐनाहरू सिसाहरू सब झरेछ, यति धेरै ऐना सिसा। लु है सेती देवी माता रक्षा गर्नुहोस्। यो डाँडा काटेर कता कता पुग्नुपर्ने छ।
लगभग खोटाङ अब 2 घन्टा जतिमा पुगेला। यो सिन्धुली खोटाङको सिमानामा आइयो। अब यता देखेको यो रातो माटो पाखा कटेर जानै पर्ने हो। पानी छ्याप्पै छ्याप्पै बबाल छ, बबाल रमाइलो छ त्यो। खै म त सबै रातै रातो मात्रै देख्छु, के हो किन हो, मेरो चस्मा रातो भएर हो कि। यो इभी गाडी बबाल भाग्दो रहेछ हौ। यसको पछि पछि लागेर गयो भनेदेखि पुगिन्छ होला चाँडै। लु प्रभु, खोटाङ हिँडेको हलेसी दर्शन गर्न गएको थिएँ, बाटो ठाउँ ठाउँमा खत्तम रहेछ है। यो चाहिँ घुर्मी, उदयपुरको घुर्मी भन्ने ठाउँ आइपुग्यो। यहाँबाट पारी गएपछि चाहिँ अब खोटाङ जिल्ला हो कि के हो त्यो पनि थाहा छैन, पहिलोचोटि आएको म चाहिँ। जाँदैछु हेरौँ, गर्मी लास्ट गर्मी ह्याप्याप्याप्या भइसक्यो, खतम भएको होला गर्मी। यहाँबाट यहाँ आएपछि अलिकति कन्फ्युज भयो कि घुर्मीबाट माथि जाने पनि बाटो रहेछ, यता पारी जाने बाटो रहेछ दुईवटा। यहाँ आएपछि एकछिन कन्फ्युज भयो, जाने बाटो यही होला, अब जाउँ, जहाँ पुगिन्छ पुगिन्छ नि, त्यसका बाजे होइन त। रोसीको बाढीले गर्दा सुनकोसी पनि धमिलो छ। यस्तै छ है हजुर, यात्रा भइरहेछ, यात्राको क्रम जारी छ। सुनकोसी तरियो पारी ओखलढुङ्गा जिल्ला आइयो है। त्यो झललङ लाएर यो पारी पारी अब उकालो उकालो जस्तो ठाउँ लाग्यो। घुर्मीभन्दा पारी हिलेपानी भन्ने ठाउँ रहेछ ओखलढुङ्गाको, त्यहाँ ठक्क चेकिङ हुँदो रहेछ है यो बेलामा। अब हामीसँगै आइरहेको एउटा स्कोर्पियो थियो, अब प्राइभेट नम्बर प्लेट थियो नि त, झ्याप्प लाएर अब फाइन काट्नुपर्छ है भन्दै थियो। अब के को फाइन काट्ने हो, कागजपत्र त सही थियो। यति सानो बाटोमा यति ठुलो ठुलो गाडी हिँडेपछि गाह्रो ओभरटेक यस्तो गर्न है। त्यहाँ एउटैले झ्याप पारिहाल्यो, अब कता जानु, कम गाह्रो छ। सानो बाटोले गर्दाखेरि दुईवटा ठुलो गाडीलाई यस्तो गाह्रो हो ओभरटेक गर्न। लु हेरिहाल्नुहोस् है खोटाङ जिल्लाको रमणीय गाउँहरू, पहाडको गाउँहरू। त्यो तल देख्यो चाहिँ अब दुधकोसी आइपुग्यो है, दुधकोसीतिर लु है गाँठे। पहाडको ऊहरू बिचरा खानेकुरा खोजेर खाइरहेको रहेछ त। ल ए ल खा खा ल खा है, खा ल, अब जा ल। पानी नि खाने कि? ए ल यहाँ ल खा, लु लु पानी पोख्यो है त्यहाँ। त्यतिखेर पानी खाँदा तँलाई शक्ति आउँछ। लु म गएँ, बाई बाई खैरेनी। ल हजुरहरू आइपुग्यो हलेसी। हलेसी भन्दा भन्दा त्यही त होला नि अब हलेसी, खोटाङ जिल्लाको हालेसी बजार। दिक्तेल बजार चाहिँ अझै उतै हो कि अरे, यो चाहिँ हालेसी। अब यहाँबाट उता उता गयो भने भोजपुर पुगिन्छ। पहिले पहिले बाटोहरू नहुँदाखेरि यही ठाउँ आउनलाई 3 दिन 4 दिन हिँडेर आउनुपर्ने अवस्था आउँथ्यो। आजभोलि बाटो भएर एकैछिनमा पिलित्तै पिलित्तै।